दुःखको कुरा भन्ने हो भने आज नेपालमा युवाहरू दैनिक रूपमा वैदेशिक विदेशमा जानु परेको दुःखद समयमा नेपालको प्रधानमन्त्री यो देशका नीति निर्माण योजनाका विषयमा छलफल गर्नुपर्ने, यो देशका समस्याहरूमा काम गर्नुपर्ने प्रधानमन्त्री एउटा कार्यकर्तासँग ढोग्न जान बाध्य भएको अवस्थामा हामी छौँ। गृहमन्त्रीले शान्ति सुरक्षा कायम गर्न छोडेर दलका स्वतन्त्र बागी उठेका उम्मेदवारलाई फकाउने, धम्काउने, के के गर्ने हो, लोभ्याउने, त्यसमा तल्लीन हुनुहुन्छ। दुर्भाग्यको राजनैतिक प्रणालीमा व्यवस्थामा हामी छौँ। यो व्यवस्था नै करप्टेड छ। उहाँले एग्रिमेन्ट गरेर रेणुको प्रस्ताव ल्याउनु भनेको श्रीमतीलाई पोखराको मेयर प्रति खाडीमा 55 डिग्री घाममा पिल्सिएका युवा दाजुभाइ दिदीबहिनीहरूले अब त हाम्रो आवाज आयो राजेन्द्र लिङ्गदेन भनेर जोडिनु भएको छ। कर्मचारी तन्त्रमा भएको राजनीतिक दुराचारी, अपराधी, भ्रष्टाचारी, लिप्त लोभी पापीहरूले कर्मचारी तन्त्रलाई सखाप बनाएर आज सेवाग्राहीलाई दुःख दिइरहेका ती सरकारी संयन्त्रभित्रको राजनीति बन्द गर्नुपर्छ भन्ने विषय उत्थान गरेको हिसाबले आज सबै कर्मचारीहरू पनि हामी त एउटा भोट दिने हो, समानुपातिक राप्रपाको हलोमा दिने हो भन्न थालिसक्नु भएको छ। एउटा लहर हो, सामान्यदेखि सामान्य एउटा बिहान बेलुका आफ्नो मेहनत गरेर श्रम गरेर पेट पाल्ने, परिवार पाल्ने काम नगर्यो भने भोको बस्नुपर्ने परिवारले पनि आशाले जोडिएको छ। एउटै आशाले जोडिएको छ कि अब यो एउटा लिम्बूको छोराले त्यो गरिब बाहुनको विषय उठाइदिएको कारणले जोडिएको छ। एउटा लिम्बूको छोराले हिन्दू धर्मको कुरा उठाइदिएको कारणले ब्राह्मण समाजहरू, धार्मिक सङ्घ संस्थाहरू लामो समय धर्ममा धार्मिक संस्थामा रहेर काम गर्ने व्यक्तित्वहरू जोडिनु भएको छ। यो विरासतको राजनीति तोड्नुपर्छ। काठमाडौँको विरासतको राजनीति तोड्नुपर्छ, चितवनको विरासतको राजनीति तोड्नुपर्छ, वीरगञ्जको विरासतको राजनीति पनि तोड्नुपर्छ। यो देउवा, दाहाल, सिंह, यादवको देश होइन, उनीहरूको मात्रै देश होइन। कुकुरलाई कलो फाल्या जस्तो होइन, उहाँलाई केहीले पनि डगमगाउँदैन, उहाँले खुट्टा कमाउनुहुन्न भन्ने मलाई विश्वास लागेको छ। र उहाँ यदि स्थिर भएर निर्वाचनमा होमिनु भयो भने उहाँको प्रचार प्रसार गर्न र उहाँलाई चुनाव जिताउन म चितवन जान्छु। कुकुरलाई कलो फाल्या जस्तो होइन, उहाँलाई केहीले पनि डगमगाउँदैन, उहाँले खुट्टा कमाउनुहुन्न भन्ने मलाई विश्वास लागेको छ। र उहाँ यदि स्थिर भएर निर्वाचनमा होमिनु भयो भने उहाँको प्रचार प्रसार गर्न र उहाँलाई चुनाव जिताउन म चितवन जान्छु। तपाईँहरूको लोकप्रिय मिडियालाई सँगै लिएर हिँड्नुहोस् चितवन, उहाँलाई जिताउनुपर्छ। तपाईँहरूको मिडियाबाट सम्पूर्ण सञ्चारकर्मीहरू जो स्वतन्त्र सञ्चारकर्मीहरू हुनुहुन्छ, यो विरासतको राजनीति तोड्नुपर्छ। काठमाडौँको विरासतको राजनीति तोड्नुपर्छ, चितवनको विरासतको राजनीति तोड्नुपर्छ, वीरगञ्जको विरासतको राजनीति पनि तोड्नुपर्छ। यो देउवा, दाहाल, सिंह, यादवको देश होइन, उनीहरूको मात्रै देश होइन।
हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार,
मैले पहिलो प्रश्न हजुरलाई कहाँबाट सोध्न चाहेँ भने तपाईँ एउटा समाजसेवी पनि हुनुहुन्थ्यो, तपाईँ एउटा चाहिँ तपाईँको पहिलेको राजनीतिक हेर्ने र निहाल्ने हो भने नेपाली काङ्ग्रेसलाई लगभग तपाईँले 3 दशकभन्दा बढी योगदान दिएर आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा पनि आउनुभएको छ। समग्र अहिले आउँदै गरेको स्थानीय चुनावलाई तपाईँले कसरी निहाल्नु भएको छ? काङ्ग्रेसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा किन आज चाहिँ आबद्ध हुन आउनुभयो, के कारणले? प्रष्ट हुने गरी आम नेपाली दर्शकलाई बताइदिनुहोस् त।
धन्यवाद। समग्र अहिले हुन गइरहेको वैशाख 30 गतेको स्थानीय निर्वाचनमा एउटा राष्ट्रिय लहर जुन तपाईँ हाम्रो सामु स्पष्ट छ, सबै दलहरूका नेताहरूले गरेका विभिन्न क्रियाकलापहरू, घटनाक्रमहरूलाई समीक्षा गरेर अहिले नागरिकहरू एकातिर एकदमै स्वच्छ छवि भएका इमान्दार, सदाचारी, बौद्धिक वर्ग, त्यस्ता चाहिँ एक्सपर्टहरूको चाहिँ खोजीमा नागरिक छन्। अब नेपाल बन्छ भने त्यस्ता वर्गले नेपाल बन्छ भनेर त्यो प्रकारले चाहिँ नागरिकले विश्लेषण गरिरहेको अवस्था छ भने अर्कोतिर राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादी व्यक्तित्वहरू जसले लामो समयसम्म चाहिँ देशमा भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्नुभयो, रोजगारयुक्त समाजको परिकल्पना गर्नुभयो, महिला हिंसा मुक्त समाजको परिकल्पना गर्नुभयो, विभिन्न तरिकाले कलाकारको क्षेत्रबाट एउटा चाहिँ लामो समय योगदान दिएका व्यक्तित्वहरू एक भएर सङ्गठित भएर एउटा भ्रष्टाचारको मूल मुद्दालाई नै उठाएर हिँड्ने राष्ट्रवादीहरू चाहिँ सङ्गठित भएका छौँ। र यो सङ्गठित भएको एउटा माहौलले के दिइरहेछ भन्दा अहिलेका यी सबै नारा फरक फरक बोक्दै, झन्डा फरक फरक बोक्दै एउटै धन्दा गर्ने, देश लुट्ने, देशलाई कङ्गाल बनाउने र आफ्नो विरासतको राजनीतिको चाहिँ स्थिरता खोज्दै हिँड्ने दलहरूलाई चाहिँ साइड लगाउने, किनारा लगाउने चाहिँ नागरिकको जनलहर मैले देखिरहेको छु।
तपाईँ नेपाली काङ्ग्रेसबाट आज राप्रपामा चाहिँ किन आउनुभएको र काङ्ग्रेसबाट के पाउनु भएन, राप्रपाबाट के पाउँछु भनेर आउनुभएको हो?
काङ्ग्रेस मैले नबुझ्दैदेखिबाट, नजान्दैदेखिबाट, मेरो एउटा बालक बाल्यकालबाट नै एउटा मेरो आफ्नो अभिभावकहरूको छत्रछायारीमा म काङ्ग्रेस बनेको मान्छे हैन। र मैले एउटा बीपीवाद र बीपीको पुस्तक पढेर मैले बीपीको सपनालाई साकार पार्नुपर्छ भनेर एउटा सानो 8 वर्षको बच्चा हुँदाखेरि गीत गाउने गर्थेँ मैले, कविता भन्ने गर्थेँ मैले, भाषणहरू गर्थेँ मैले। मलाई सिकाइन्थ्यो, मेरा अभिभावकहरूले जे सिकाउँथे, जे लेखेर दिन्थे त्यो पढेर मैले भाषण गर्दै हिँडेको छु। चितवनको एउटा पनि चौतारी खाली छैन, मैले नबोलेको चौतारो कुनै पनि छैन। भनेपछि यसरी गरिरहँदाखेरि मैले यति लामो सङ्घर्ष गरेँ, पेसागत रूपमा आइसकेपछि पनि म एउटा पेसा व्यवसायी भएर पनि सङ्घर्ष गरेँ, तर त्यहाँनिर राम्रो बीपीवाद हामीले भेटेनौँ। जुन चाहिँ आदर्शमा भेट्यौँ, झन्डामा भेट्यौँ, ब्यानरमा भेट्यौँ, पुस्तकहरूमा भेट्यौँ, तर यथार्थ नेताहरूको आचरणमा, नेताहरूको व्यवहारमा, नेताहरूले गरेका कर्मकाण्डहरूमा बीपीवाद भेटिएन। र हामीले अहिले 2012बाट नै हामी करिब करिब एउटा स्वतन्त्र राष्ट्रिय अभियान, भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरेर हिँड्दै गर्दा म त एकदमै गलत ठाउँमा बसिरहेको रहेछु, गलत नेतृत्वलाई बोकिरहेको छु भन्ने मलाई जुन दिनमा ठहर भयो, जुन दिनमा लाग्यो, त्यो दिनबाट नै मैले यो कालो काङ्ग्रेसको विद्रोह गर्न सुरु गरेको हो। र लामो विद्रोह पछाडि एउटा देशमा एउटै मात्र, मेरो 43 वर्षको उमेरमा मैले नेपालमा भेटेको एउटै मात्र नेता राजेन्द्र लिङ्गदेन, मैले 10वटा प्रश्न गरेर मलाई सन्तुष्ट हुने जवाफ उहाँले दिनुभयो। महिलाका विषयमा उहाँले आफ्नो धारणा स्पष्ट राख्नुभयो, युवाका विषयमा उहाँले स्पष्ट धारणा राख्नुभयो, एउटा रोजगारयुक्त समाज कसरी निर्माण गर्ने कुरालाई उहाँले स्पष्टसँग बताउनु भयो। र अहिले खाइरहेका दलहरूले लुछाचुडी गरेर एउटा चाहिँ देशलाई नै बेचिराखेको अवस्था, नागरिकलाई एउटा दण्डित गराइरहेको अवस्था, न्याय मरेको अवस्थामा अब यो एउटा नेतृत्वलाई हामीले साथ दियौँ भने नेपालले पक्कै पनि मुहार फेर्छ, नेपालका नागरिकले आशा गरेको सरकार बन्छ, नेपालका नागरिकले आशा गरेको देश बन्छ, समाज बन्छ भन्ने ठहर मलाई लाग्यो। त्यसकारण म राष्ट्रवादी शक्तिहरूको एउटा समूहमा प्रवेश गरेको हुँ।
अहिले नेपालमा जल्दो बल्दो एउटा ठुलो इस्यु पनि देखिएको छ, जुन चितवन जिल्लाको भरतपुर महानगरपालिकामा जुन एउटा रेणु दाहालको लागि नेपाल सरकार नै लागेको हामीहरूले देखिराखेका छौँ। एउटा बागी उम्मेदवारलाई उम्मेदवारी फिर्ता लिनुपर्छ भनेर चाहिँ प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्री, अन्य मन्त्रीहरू, अन्य सांसदहरू पनि हामीले गएको देख्यौँ। चितवनको भरतपुर जिल्लामा त्यस्तो के रहेछ र बागी उम्मेदवारले तपाईँलाई उम्मेदवारी फिर्ता लिनै पर्ने, रेणु दाहाललाई नै जिताउनु पर्ने र नेपाल सरकार पनि लाग्नुपर्ने कारण के रहेछ ल त प्रश्न हुने गरी बताइदिनुहोस् त।
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई सोध्नुपर्ने यो प्रश्न, प्रचण्डजीलाई सोध्नुपर्ने हो यो प्रश्न, पत्रकार महोदयज्यूहरूले। तर हामी एउटा नागरिकले भन्नुपर्ने हो भने रेणु दाहाल प्रचण्ड पुत्री, नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका एउटा चाहिँ लडाकु, यो देश लुटेर खाएका लुटेराहरू, हजारौँ आमाहरूलाई विधवा बनाएका अपराधीहरू, अहिले पनि गङ्गामाया जस्ता आमाहरूले न्याय नपाउन पर्ने तिनका छोराहरूलाई, बच्चाहरूलाई, श्रीमानहरूलाई मार्ने अपराधीहरू हुन्। र यो गृहको सरकारले यो देशमा न त न्याय दिन सक्यो, न त नागरिकलाई शान्ति दिन सक्यो, न सुरक्षा दिन सक्यो, न रोजगार दिन सक्यो, न शिक्षा, न स्वास्थ्य। हरेक क्षेत्रमा व्यापार गरेर यी पसलेहरू, यी दलालहरू यो राष्ट्रको ढुकुटी रित्ताएर आफ्नो विरासतको राजनीति धानिराख्नुपर्ने, उनीहरूको स्थिरता, राजनीतिक स्थिरता उनीहरूको लागि मात्र। र त्यो जोगाउनको लागि हाम्रो सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेस, मैले त कालो कांग्रेस भनेर बिहान स्ट्याटस पनि लेखिसकेको छु, कालो कांग्रेसका खलनायक अब कमण्डलु बोकेर काशीतिर कांग्रेसको अस्तु विसर्जन गर्न जाने बेला भइसक्यो। सम्माननीय प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाजीले। र यो अवस्थामा चितवन जहाँ म जन्मेर हुर्केको हो, एउटा जगन्नाथ पौडेल, एउटा स्थिर कांग्रेस, एउटा सच्चा इमान्दार कांग्रेसले आज राष्ट्र हल्लाइदिएको छ। प्रधानमन्त्रीले घुँडा टेक्ने अवस्था बनेको छ। आज प्रधानमन्त्री देश सम्हाल्न छोडेर एउटा पार्टीको कार्यकर्तालाई, आफ्नो कार्यकर्तालाई ढोग्न जान पर्ने बाध्यता बनाइदिनु भएको छ। म उहाँलाई अत्यन्तै धन्यवाद दिन्छु। मेरो त उहाँ गुरु हो, मेरो अभिभावक हो। मलाई राजनीतिक यात्रामा बामे सर्ने क्रममा उहाँले मलाई अङ्गुला समात्दै, हात समात्दै हिँडाउनु भएको। आज म यहाँ छु नि, उहाँको कारणले छु। मैले वैशाख 1 गते उहाँलाई फोन गरेर भनेको थिएँ, मैले त विद्रोह सुरु गरेँ, तपाईँ पनि विद्रोह सुरु गर्नुहोस् भनेको थिएँ र उहाँले विद्रोह सुरु गर्नुभएको छ। संजोग पनि मिलेको छ कि त्यो जिल्लामा राष्ट्रिय प्रजातन्त्र पार्टीको मेयर छैन। संजोग यस्तो राम्रो मिलेको छ कि चितवनमा राष्ट्रिय राजनीतिलाई अब इतिहास चिर्ने बेला आएको छ। आज 5 बजेसम्मको समय उहाँले फिर्ता लिनुपर्ने समय उहाँले अडान लिएर बस्नुभयो भने सायद शेरबहादुरजी होइन, अब जगन्नाथ पौडेलले नेपाली कांग्रेस केन्द्रबाट नेपाली कांग्रेस चलाउन सक्नुहुन्छ। त्यो क्षमता भएको, त्यो अब्बल, त्यो बौद्धिकता भएको, त्यो अनुभव भएको व्यक्ति हो। हामीले नजिकबाट देखेको छौँ, नजिकबाट बुझेको छौँ। आजसम्म उहाँले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको दाग लागेको छैन। र मलाई लाग्छ मन्त्रीका लोभ देखाए पनि, करोडौँ पैसा फाले पनि
उनीहरूको आफन्तको मात्र पनि होइन, उनीहरूको नातागोताको मात्र पनि होइन।
उनीहरूको आफन्तको मात्र देश र उनीहरूको कम्पनी चलाउने यो दल होइन, उनीहरूको व्यापार गर्ने यो पसल पनि होइन। म खुलस्त रूपमा भन्छु, उहाँहरूले राष्ट्रको लागि एउटा राष्ट्र सेवक बन्ने प्रण गरेर राजनीति गर्नुहोस्, होइन भने तपाईँहरूका दोकान हामी बन्द गर्छौँ। अब तपाईँहरूका छोटे पसलहरू हामी बन्द गर्छौँ।
स्थानीय राजनीतिकमा केन्द्रको शुद्ध हालीमुहाली हुने, केन्द्रले जे भन्यो त्यो मान्नुपर्ने, नभए यहाँ त हामीले के सम्म सुन्यौँ भने अगर बाघी उम्मेदवारहरूले उम्मेदवारी फिर्ता लिएन भने साधारण सदस्य नरहने गरी पार्टीले कारबाही गर्छ पनि भनिरहेछ त।
ठिक छ त, ठिक छ, कारबाही गर्नुपर्छ, गर्नुहोस्। हामी राष्ट्रवादीहरूले उहाँलाई स्वागत गरेर केन्द्रीय नेता बनाउँछौँ। हामी सबैलाई आह्वान गरिरहेछौँ, राष्ट्रवादी व्यक्तित्वहरू, यो देशमा, यो देशको मुहार फेर्न चाहने व्यक्तित्वहरू, जसले हिजो पनि भ्रष्टाचारको विरोध गरे, जसले हिजो पनि राम्रो कामको समर्थन गरे, राम्रा व्यक्तिहरूको समर्थन गरे, त्यस्ता व्यक्तित्वहरूलाई हामी खुल्ला रूपमा आह्वान गरिरहेका छौँ। देखिराख्नु भएको छ आज हरेक दिन डाक्टरहरू, इन्जिनियरहरू, नर्सहरू, पूर्व प्राध्यापकहरू, अधिवक्ताहरू यो सर्कलमा जोडिराख्नु भएको छ। यसले पनि स्पष्ट एउटा मार्गदर्शन कोरिराखेको छ कि राजेन्द्र लिङ्गदेलको नेतृत्वले नै अब देशलाई परिवर्तन गर्छ।
यसरी विभिन्न क्षेत्रबाट विभिन्न विज्ञ व्यक्तिहरू जसरी राप्रपामा प्रवेश गरिराखेका छन् नि, भोलि गएर राप्रपालाई पनि दुर्भाग्य त हुने होइन, थेग्न नसक्ने त होइन, यो अनियन्त्रित तरिकाले पार्टी प्रवेश गराइएको त होइन भन्ने पनि मान्छेले भन्न थालिसकेका छन्। जिता म्याम, यसलाई पनि प्रश्न पारिदिनुहोस् तपाईँहरूले।
हो, एउटा लहर हो। सामान्यदेखि सामान्य एउटा बिहान बेलुका आफ्नो मेहनत गरेर, श्रम गरेर पेट पाल्ने, परिवार पाल्ने काम नगर्यो भने भोको बस्नुपर्ने परिवारले पनि आशाले जोडिएको छ, एउटै आशाले जोडिएको छ कि अब यो एउटा लिम्बूको छोराले त्यो गरिब बाहुनको विषय उठाइदिएको कारणले जोडिएको छ। एउटा लिम्बूको छोराले हिन्दू धर्मको कुरा उठाइदिएको कारणले ब्राह्मण समाजहरू, धार्मिक सङ्घ संस्थाहरू लामो समय धर्ममा, धार्मिक संस्थामा रहेर काम गर्ने व्यक्तित्वहरू जोडिनु भएको छ। एउटा रोजगारको विषय, यो कल कारखाना म खोल्छु, नेपालमै खोल्छु र युवाहरूलाई रोजगार दिन्छु भनेर कुरा उठाइदिएको मात्रै, विषय उठान गरिदिएको आवाजलाई मात्रै विश्वास गरेर देश विदेशमा रहेका खाडीमा 55 डिग्री घाममा पिल्सिएका युवा दाजुभाइ दिदीबहिनीहरूले अब त हाम्रो आवाज आयो राजेन्द्र लिङ्गदेन भनेर जोडिनु भएको छ। तमाम कर्मचारी तन्त्रमा भएको राजनीतिक दुराचारी, अपराधी, भ्रष्टाचारी, लिप्त लोभी पापीहरूले कर्मचारी तन्त्रलाई सखाप बनाएर आज सेवाग्राहीलाई दुःख दिइरहेका ती सरकारी संयन्त्रभित्रको राजनीति बन्द गर्नुपर्छ भन्ने विषय उत्थान गरेको हिसाबले आज सबै कर्मचारीहरू पनि हामी त एउटा भोट दिने हो, समानुपातिक राप्रपाको हलोमा दिने हो भन्न थालिसक्नु भएको छ।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेनद्वारा जुन एउटा चाहिँ भनौँ न अध्यक्षता गरिरहेको पार्टी भोलिको दिन कसैलाई काखा कसैलाई पाखा गर्ने छैन, पदको लुचाचुडी हुने छैन। नेपाली जनताले त्यो देख्न पाउँछन् पाउँदैन, प्रश्न हुने गर्छ।
पाउनै पर्छ, पाउनै पर्छ। योग्यता, क्षमता, दक्षता।
किनभने कतिपयले अवसरवादीहरू पनि यो पार्टीमा इन्भल्भ भइसके भन्ने कुरो पनि ब्लेम लाग्न थालिसकेको छ।
अवसरवादीहरू त अवसरको लागि कुर्छन् कुर्छन् अनि पाखा लाग्छन्। अवसरवादी, भ्रष्टाचार गरेका, हिजो गनाएका, हिजो चोर फटाई गरेर चाहिँ समाजमा व्यक्तिहरूलाई उत्पीडनमा राखेका, अझै पनि मुद्दा मामिलामा मुछिएकाहरू संरक्षणका लागि आएका छन् भने यो निर्वाचन, स्थानीय निर्वाचन सकिने बित्तिकै हरेक सदस्यको सम्पत्ति सार्वजनिक गर्ने, कोही पनि मुद्दा मामलामा फसेकोहरूलाई जिम्मेवारी नदिने राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्नै पर्छ र मलाई एकदम विश्वास छ गर्छ।
आफ्नो
किनभने सैद्धान्तिक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी विचलित हुँदैन, त्यो नेतृत्वले हामीलाई प्रतिबद्धता दिनुभएको छ र उहाँले प्रष्ट भन्नुभएको छ, आमसभामा पब्लिक समारोहमा पनि भन्नुभएको छ, यदि भ्रष्टाचार गर्ने नियतले र आफ्ना भ्रष्टाचार हिजोको लुकाउनको नियतले यदि यो पार्टीमा आउनु भएको छ भने तपाईँहरू अहिले जाँदा हुन्छ है, यो पार्टीले तपाईँहरूलाई संरक्षण गर्दैन, तपाईँहरूले आएर भ्रष्टाचार गर्न पाउनुहुन्न। तपाईँहरू जनप्रतिनिधि निर्वाचितै भएर गइसक्नुभयो भने पनि एक रुपियाँ भ्रष्टाचार गरेको प्रमाणित भएको दिनमा तपाईँको जनप्रतिनिधिबाट मैले बाहिर निकाल्छु भनिसक्नु भएको छ त।
तपाईँको जनप्रतिनिधिको पद प्रतिष्ठान खोसिनेछ, अर्को ल्याइनेछ,
खसिनेछ। यति प्रतिबद्धता नेपाली कङ्ग्रेसका सभापतिले दिन सक्छन् त दिए त आजसम्म। यति प्रतिबद्धता नेकपा माले एमालेकाले दिन सक्छन्, दिए त आजसम्म। अरू कुरा छोड्नुहोस् न, हिजो त्यत्रो महिला हिंसाको दुर्गन्धित पात्र मैले भने होइन, केशव स्थापित स्वयंले भन्नुभएको छ, एउटा विद्या भण्डारीको कत्रो काण्ड मैले गरेको भनेर स्वीकार्नु भएको छ खुल्ला रूपमा। त्यस्ता जाल साँची गर्ने छद्मवेशी भन्छौँ हामी, त्यस्ता छद्मवेशीलाई हिजो असफल भइसकेका व्यक्तिलाई फेरि ल्याएर मेयरको प्रत्याशी बनाउँदै हुनुहुन्छ।
जसले एउटा साधारण क्वेसन सोध्यो भने पनि तेरो
शालीनता छैन।
अनुहार राम्रो छ, तेरो थुतुनो राम्रो छैन भनेर जवाफ दिन्छन्।
यो भन्दा असभ्य र यो भन्दा हिंसा केही छ?
त्यसमा पनि त्यहाँ पनि महिलाले नै दुर्व्यवहार गरिएको देखिएको छ।
अब काठमाडौँवासीका अधिकांश महिला आमाहरू, दिदीहरू, भाउजूहरू, बहिनीहरू, छोरीहरूले त्यस्ता अपराधीलाई भोट दिने यो हुन सक्दैन, यो हुन सक्दैन। त्यसकारण यो बलियो समय हो, हामी काम गर्छौँ, काम गरेरै देखाउँछौँ। विलासिताको राजनीतिभित्र पनि नपर्ने, दुराचारी आरोपभित्र पनि नपर्ने, मिटु काण्ड पनि नभएका शालीन, अनुभवी, लामो समय कलाकारिता जगतबाट मानिसहरूलाई, जनमानसलाई उत्प्रेरणा गरिरहनु भएको एउटा इमान्दार कलाकार हाम्रो अभिभावक मदन दास श्रेष्ठ, यहाँको स्थानीय नागरिक, यहाँको सम्पदा संस्कृतिलाई म संरक्षण गर्छु भनेर बुलन्द आवाजसहित आउनु भएको छ।
उहाँलाई एकपटक काठमाडौँवासीहरूले मौका दिनुपर्छ।
र
सँगसँगै अर्को आर्किटेक्ट इन्जिनियर बेल्जियमबाट यति विशेषज्ञ सेवा फोहोर मैला विसर्जन गर्ने विषयदेखि लिएर कसरी फोहोरबाट मोहर बनाउने भन्ने विशिष्ट कलासहितको एउटा युवा महिला जसले पनि सम्पदा र संस्कृतिमा लामो अध्ययन अनुसन्धान गर्नुभएको महिला उपमेयरको रूपमा आउनु भएको छ।
मैले अन्तिममा अर्को एउटा प्रश्न जोड्न चाहेँ। जसरी केही समय अगाडि सामाजिक सञ्जालमा प्रकाश मान सिंहले रेणु दाहालले फेरि पनि मेयरमा जितिनन् अथवा उहाँलाई मेयर पद दिएन भने देशको संविधान रहँदैन, देशै रहँदैन भनेर जसरी अभिव्यक्ति दिनु र आज पटक पटक गृहमन्त्री प्रधानमन्त्री त्यो ठाउँमा गएर बागी उम्मेदवारलाई तपाईँ तुरुन्त आफ्नो उम्मेदवारी फिर्ता लिनु भन्नु र प्रकाश मान सिंहले आज श्रीमतीलाई मेयरमा उठाउनुमा यो कस्तो खालको साँठगाँठ रहेछ म्याम?
यो त हिजो काङ्ग्रेसको महाधिवेशनकै साँठगाँठ नि प्रश्न छ त।
त्यतिखेरै भनेकै कुराले आज पाएको
अघिल्लो दिनमा उहाँले शेरबहादुरजीको विरुद्ध गरिराखेर आफू चाहिँ म अध्यक्षको, म सभापतिको प्रत्याशी हुँ भनेर नागरिकहरूलाई, त्यहाँका चाहिँ आफ्ना मतदाताहरूलाई, कार्यकर्ताहरूलाई झुक्काउनसम्म झुक्काउनु भयो। भोलिपल्ट उहाँले बोलेका कुरा सर्लक्कै मिचेर उहाँले एउटा गणेशमानको प्रतिष्ठामा, सम्मानमा समेत दाग लगाउनु भयो।
दाग लगाउन सफल हुनुभयो।
र त्यति बेला उहाँहरूको एग्रिमेन्ट भएको भन्ने प्रश्न भएन त। उहाँले एग्रिमेन्ट गरेर रेणुको प्रस्ताव ल्याउनु भनेको श्रीमतीलाई पोखराको मेयर प्रत्याशी बनाउने उहाँहरूको गुरु योजना।
जहाँ आम नेपाली जनताले के भनेको छ भने आजसम्म प्रकाश मान सिंहको श्रीमतीको नाम पनि हामीहरूलाई थाहा छैन भनिराखेको अवस्थामा मेयर पदमा उठाइएको अवस्था छ।
अनि यो नेपाली कङ्ग्रेसलाई भन्नुहोस्, नेकपा एमालेलाई भन्नुहोस्, समाजवादीलाई भन्नुहोस्, दुनियाँ दललाई भन्नुहोस्, प्रमुख मेयर बन्नको लागि विरासतको राजनीति गर्नै पर्ने, यिनका छोरी हुनै पर्ने, यिनका श्रीमती बन्नै पर्ने, हुन पर्ने, क्षमताको राजनीति गर्न नपाउने। त्यो महिलाको ठाउँमा एउटा योग्य नेपाली कङ्ग्रेसले अर्को महिला उठाउन सक्थ्यो नि त, महिला मैत्री बनाउन सक्थ्यो नि त। आज पनि हेर्नुहोस्, गठबन्धनका कारणले थुप्रो महिला उम्मेदवार, क्षमता भएका योग्य महिला उम्मेदवारहरूले स्थान पाएका छैनन्। ठुला ठुला महानगरमा महिला उम्मेदवारै छैन। विराटनगरमा दुईटै मेयर उपमेयर पुरुष छन्, वीरगञ्जमा दुईटै मेयर उपमेयर पुरुष छन्। ती दलभित्रका महिला नेत्रीहरू यो विषयमा बहस गर्छन् कि गर्दैनन्, छलफल गर्छन् कि गर्दैनन्, आफ्ना नेतालाई प्रश्न सोध्ने हैसियत राख्छन् कि राख्दैनन्?
यी यसरी प्रश्न राख्दा त कारवाही नै गर्ने भनिरहेछ त, त्यसैले आँट नपुगेको हो कि कार्यकर्ताहरूको।
एकदमै जसलाई लोभ छ, जसलाई डर छ, उसले
हो, मैले मेरो छोरीलाई कहाँ पुगाउने, मेरो बुहारीलाई कहाँ पुगाउने, मेरो ज्वाइँलाई कहाँ पुगाउने, मेरो भतिजोलाई कहाँ पुगाउने भन्ने जुन एउटा मानसिकता कार्यकर्ताहरूले बोकेको छ, आज देशको अवस्था त्यसैले यो अवस्थामा पुगेको होइन। आज गरिबले न्याय नपाएको, गरिबका छोराछोरीले आज पाउनुपर्ने सेवा सुविधा नपाएको, यही होइन त?
एकदम एकदम एकदम।
यति मिठो राजनीतिक छ है हाम्रो नेपालको 32 वर्षको।
र अझै पनि यस्ता दलहरूलाई समर्थन गर्ने हो भने यो अन्धकारमय अझ 50 वर्ष हामी पछाडि पर्छौँ। त्यसकारण यो अत्यन्तै अमूल्य समय हो, शक्तिशाली समय हो। यो पटक यी लुटेर खाने दलहरूलाई, यी छद्मवेशीहरूलाई साइड लाउनै पर्छ, किनारा लाउनै पर्छ, यिनको जमानत जफत गर्नै पर्छ नागरिकहरूले। र नागरिकले आफ्नो मतको मूल्य, मतको महत्त्व प्रमाणित गर्ने समय हो यो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा हामी आज जुन सेरोफेरोमा रहेर चुनाव, गठबन्धन, बागी उम्मेदवारी र नेपाल सरकारले जुन तरिकाको आज जुन ग्रान्ड डिजाइनहरू गरिएको छ नि, जुनमा रहेर हामीहरूले संवाद गऱ्यौँ, त्यस्ता कुनै शब्द पनि बाँकी छैन भने नेपाली जनतालाई बुझ्ने गरी स्पष्ट तरिकाले बताइदिनुहोस् त।
सबभन्दा दुःखको कुरा भन्ने हो भने आज नेपालमा युवाहरू दैनिक रूपमा वैदेशिक विदेशमा जानु परेको दुःखद समयमा नेपालको प्रधानमन्त्री यो देशका नीति निर्माण योजनाका विषयमा छलफल गर्नुपर्ने, यो देशका समस्याहरूमा काम गर्नुपर्ने प्रधानमन्त्री एउटा कार्यकर्तासँग ढोग्न जान बाध्य भएको अवस्थामा हामी छौँ। एउटा गृहमन्त्रीले शान्ति सुरक्षा कायम गर्न छोडेर दलका स्वतन्त्र बागी उठेका उम्मेदवारलाई फकाउने, धम्काउने, के के गर्ने हो, लोभ्याउने, त्यसमा तल्लीन हुनुहुन्छ। यस्तो दुर्भाग्यको राजनैतिक प्रणालीमा, व्यवस्थामा हामी छौँ। यो व्यवस्था नै करप्टेड छ र यी कल्प्रिट्सहरू हुन्। यो करप्टेड व्यवस्थालाई नै बदल्नु पर्ने अबको आवश्यकता छ। यो व्यवस्थाभित्र रहेर सर्वसाधारणले न त न्याय पाउँछन्, न त स्वास्थ्य, शिक्षा, रोजगारी यो देशमा सुनिश्चितता हुन्छ। दासत्व स्वीकार गर्नु परेको छ अहिले। केही सीमित व्यक्तिहरूले मात्रै वर्षौंसम्म चाहिँ सरकार, शक्ति, सत्ताको दुरुपयोग गरेका छन् र संवैधानिक निकायहरूमा, परिषदहरूमा पनि आफ्ना तिनै शक्ति कार्यकर्ताको भर्ती केन्द्र बनाएर सामान्य नागरिकहरूलाई दुःख दिइरहेका छन्। विद्रोह गर्नेहरूलाई कारबाही गर्छन् र यो व्यवस्थालाई नै हामीले खारेज गर्नुपर्छ। यो व्यवस्थाको अन्त्य हुने लक्षण हो। कमिला पनि अन्त्यमा प्वाख पलाउँछ भने चाहिँ यी दलहरूको प्वाख पलाइरहेको अवस्था हो। एक्लै नसकेर सामूहिक रूपमा गठबन्धन गठबन्धन भनेर कोही चार पाँचवटा दल लिएर एकातिर, कोही चार पाँचवटा दल लिएर अर्कोतिर हिँडिरहेको अवस्था छ र यो एउटा सुनौलो अवसर राष्ट्रवादीहरूको लागि छ। र यो पटक म सबैलाई एक पटक राष्ट्रवादीहरूलाई यो देश बनाउने जिम्मा दिनुहोस्, यो नगर बनाउने जिम्मा दिनुहोस्, महानगर बनाउने जिम्मा दिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र सबैलाई एकपटक राष्ट्रवादीहरूलाई, इमान्दार, सदाचारी, राम्रा व्यक्तित्वहरूलाई जिताउनुहोस् भन्न चाहन्छु।
हस्, यहाँको अमूल्य समय र अमूल्य शब्द र संवादको लागि धेरै धेरै धन्यवाद।